यसपालि अवश्य नै उहाँ जित्नुहुनेछ, तपाईँ सबै लाग्नुहोला, हामी सबै लाग्नेछौँ भन्ने विश्वास गराउन चाहन्छु। अरू केही कुराहरू यहाँ उठेका छन्। केही कुरा के छ भने नेपालको संविधानले नै संविधानलाई बदल्न सक्ने स्थिति हाम्रो छैन। संविधानले नेपाली नागरिक भएकाले मात्रै भोट हाल्न पाउने प्रावधान छ। जो नेपालको चाहिँ राजनीतिमा चुनाव प्रक्रियामा त्यसैले चाहिँ नेपालको विदेशको नागरिकता लिइसकेकाहरूलाई चाहिँ गाह्रो छ। हेर्नुहोस्, यो चाहिँ संविधान नै बदल्नुपर्ने हुन्छ। संविधान बदल्नु त्यति सजिलो छैन, दुई तिहाईले पास गर्नुपर्ने हुन्छ। र संविधान त्यस्तो राखियो, त्यस कारण चाहिँ विदेशी नागरिक छैन भने त्यसले भोट हाल्न पाउन सक्दैन भन्ने छैन। नेपालको पासपोर्ट छ, नेपालको नागरिकता छ भने झन् भइहाल्छ। अरू कुराहरू तपाईँहरूले जो विदेशमा बसे पनि नेपालको लागि धेरै काम गर्नुभएको छ, नेपालको लागि माया गर्नुहुन्छ, नेपालको लागि चाहिँ चिन्ता गर्नुहुन्छ, यसको लागि धन्यवाद दिन चाहन्छु। खासै एनआरएनका साथीहरूलाई नेपालमा लगानीका लागि, विदेशी लगानी ल्याउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लगानीकर्तालाई के के सुविधा दिनुपर्ने हामी त्यो पनि तयार छौँ। यो कुरा आयो, यो चाहिँ नि नेपाल जानलाई गाह्रो छ, भिसा लिन गाह्रो छ भन्ने कुरा। अब चाहिँ नि अन अराइभल भिसा तपाईँहरू चाहिँ नि काठमाडौँ उत्रिने बेलामै भिसा पाउनुहुन्छ। यहाँ चाहिँ नि हाम्रो एम्बेसीमा आएर भिसा दियो भन्नु पर्दैन। त्यस कारण चाहिँ अब तपाईँलाई सजिलो चाहिँ भएको छ। त्यसै कारण चाहिँ त्यसको लागि चिन्ता गर्नु पर्दैन, हामीहरू गर्नेछौँ। अर्को कुरा के छ भने यो बेलायत सरकारसँग नेपालका पार्लियामेन्टरीहरूले, बेलायतका पार्लियामेन्टरीहरूले धेरै सहयोग गरेर हामीलाई अस्ट्राजेनेका नामको चाहिँ भ्याक्सिन हामीलाई सहयोग गर्यो, दियो। त्यसले गर्दाखेरि नेपालको धेरै नेपालीहरूको चाहिँ कोभिड कन्ट्रोल भएको छ। त्यस्तै चाहिँ अमेरिका, बेलायत, अमेरिकाको जापान र चाहिँ नि चाइना धेरै ठाउँबाट पनि कोभिडको चाहिँ समस्या त्यो धेरै कम भएको छ। हामीलाई विश्वास छ आउँदो चैतभित्रमा पूर्ण रूपमा चाहिँ हामी कोभिडबाट मुक्त देश हुने नै छौँ हामीहरू। अर्को कुरा आज मेरो पार्लियामेन्टका मेम्बरसँग भेटघाट छ। नेपाली जो गोर्खाहरू छन् उनीहरूले चाहिँ नि मैले जोन मेजर प्राइम मिनिस्टर हुँदाखेरि मैले उहाँलाई भेट भएको थियो। त्यस बेला मैले कुरा राखेको थिएँ। आज पनि पार्लियामेन्टमा मैले कुरा राख्नेछु। सबैभन्दा महत्त्वपूर्ण कुरा के भने पार्लियामेन्टरीहरू नै यो चाहिँ जो गोर्खाका लागि गरिरहेका छन्, त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। खास गरी नेपालीलाई धेरै मन पराउँछन्, गोर्खाहरूलाई मन पराउँछन्। त्यस कारणले पनि हाम्रा नेपालीका प्रति अत्यन्त ठुलो सद्भाव संसारभरि नै यहाँ पनि छ। त्यसैले सबै तपाईँहरूलाई मेरो के हार्दिक अनुरोध छ भनेदेखिलाई तपाईँहरू चाहिँ जो नेपालीको इज्जत प्रतिष्ठा छ, नेपाली इमान्दार हुन्छन्, काम गरेर सबै कुरा गर्छ भन्ने छ, त्यसलाई बरकरार राख्दै काम गर्नुभयो भने नेपालका प्रति अत्यन्त ठुलो सद्भाव छ विदेशमा, बेलायतमा, सबै ठाउँमा। त्यसले हामीलाई भोलिको दिनमा सहयोग पनि हुनेछ। जहाँसम्म गोर्खाको कुरा छ, हाम्रो सरकारले नै वक्तव्य दियो, दिएको प्राप्त के भने हामी सरकार लागिरहनेछ। बेलायतमा रहेको गोर्खाहरूलाई हामी कुनै पनि हालतमा उहाँको हक हितका लागि भए नेपाल सरकार अवश्य लाग्नेछ, सहयोग गर्नेछ भन्ने विश्वास गराउन चाहन्छु। अरू कुरा मेरो धेरै समय छैन, माफ गर्नुहोला। फेरि आइनेछु, बेलायतमा आउँदाखेरि फेरि भेटौँला। मेरो भोलि नै मैले जान्छु, अरू फेरि अरू पार्लियामेन्टका मेम्बर लर्डहरूको भेटघाट हुनाले मेरो धेरै समय छैन, यसलाई माफ गर्नु। आउँदो दिन चाहिँ अवश्य नै खुलासा जित्नु होला भन्ने विश्वास छ। सबै लाग्नु हामीहरू उहाँलाई जिताउँ। धन्यवाद। जय नेपाल।